यति मिठो भएछ आज त। ल हेर्नुहोस् है त, आज म गाभा भन्ने हुन्छ एउटा पिरालु जस्तो, तर पिरालु होइन, गाभा हो। यसलाई म अहिले केलाउँछु, धोइसकेको छु, केलाउँछु, त्यसपछि बनाएर देखाउँछु है त।
के गराउनु लाग्नु?
यो गाभाको खाने क्या आज भातसँग है।
उम्,
यस्तो गर्नु, यो बन्द हुन्छ नि, यो खोलेर यस्तो गर्नुपर्छ क्या, यहाँमा किरा हुन्छ क्या।
उम्, ए,
यसलाई यस्तो गर्ने, यसलाई यसरी केलाउने,
उम्,
केलाएर यसलाई पकाउनु पर्छ। म अब पकाउँछु। खाने कि नै तिमी?
खाने।
खाने है। म त अरू दाल पकाउन्न, यो बहुत मिठो हुन्छ है।
उम्,
बिउ राख्ने तयारी हुँदैछ, बिउ रोप्ने, त्यसैले मेरो बाबु खन्दैछ है। ल अब पानी पर्यो भने फटाफट रोप्ने सुरु हुँदैछ है। ल सिटी लगाइदिन्छु, दुईटा सिटी, त्यस पछाडि अहिले बनाएर देखाउँछु है त। ल यो मैले साग पाकेर रेडी भइसक्यो है मेरो, यति गिलो पाकेछ।
उम्,
यो पिठो अलिकति साग कम हुनाले मैले पिठो हालिरहेको छु। अब यो नघोलेर हाल्यौँ भने ऊ हुन्छ कि अलिक डल्ला पर्छ, त्यसैले मैले सजिलोको लागि यस्तो घोलेर हालेको हो। अब यसलाई यसरी घोट्ने, घोटिसक्यो भने पछि झान्ने यसलाई है। यहाँ देख्नुहोस् त, अब यसरी घोल्ने, यसलाई पिठो हालेछु है। अब यसलाई घोले घोले मसिनो बनाउने, हल्का फ्राई हानिदिने, अलिकति चुक राखिदिने, अनि दामी हुन्छ बबाल। ल यत्तिको भइसक्यो। अब म यसलाई फ्राई गरेर देखाउँछु है। यसरी यहाँ हाल्ने यसरी, अनि एकछिन बल्ती उमाल्नुपर्छ क्या, एकछिन त उमाल्यो भने अनि सकियो। के अरे योमा अमिलो अनिवार्य हाल्नुपर्छ, नत्र कोक्याउँछ क्या घाँटी। चुक अथवा कागती जे हुन्छ हाल्नुपर्छ, नत्र अमिलो हुन्छ क्या साह्रै नै कोक्याउँछ। अमिलो भन्छु र अमिलो नहाल्यो भने घाँटीमा अलि कोक्याउने जस्तो हुन्छ, त्यसैले हाल्नुपर्छ है। यो अलि कसलाई बाक्लो मनपर्छ, कसैलाई पातलो, मैले त पातलो बनाएको छु है। म सुरु गरौँ है।
हस्।
तातो तातो छ कि गर्मी महिनामा यति तातो छ कि। यति मिठो भएछ आज त। तिमी खान्छौ न?
अहिले खान्छु।
खाऊ अब है, यति मिठो।
हस्।